राजनीतिक दलका शीर्ष नेताहरूबीच अनेक आलोचना भइरहँदा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको कदमले भने नागरिक तहमा केही आशा जगाएको छ। उनले बहुचर्चित भ्रष्टाचार प्रकरणको फाइल खोल्दै चारैतिर चर्चा बटुलिरहेका छन्। गृहमन्त्री श्रेष्ठको कदमले निराशै निराशाले भरिएको जनतालाई केही आशा पलाएको छ। उनले गृह मन्त्रालय सम्हाले लगत्तै सुराकी भत्ताको खारेज गरेर राम्रो कामको सुरुवात गरेका थिए। मन्त्री र सचिवका लागि अतिरिक्त आम्दानी हुने मलिलो यो व्यवस्थाको खारेजीले श्रेष्ठको ग्राफ उकालो लाग्न सुरु भयो। त्यही बेलामा उनले मिटर ब्याजीहरूका लागि अध्यादेश ल्याए पनि लगत्तै नक्कली भुटानी शरणार्थी प्रकरण छानबिन सुरु गरे। श्रेष्ठले उक्त अनुसन्धानमा प्रहरीलाई राजनीतिक प्रभाव पर्न दिएनन्, जसले कंग्रेसका प्रभावशाली नेता तथा गृहमन्त्री बालकृष्ण खाँडदेखि एमालेका सचिव टोपबहादुर रायमाझीसम्म पक्राउ गरे। त्यति मात्र होइन, निजामती कर्मचारीको इतिहासमा पहिलो पटक बालवाला सचिव टेकनारायण पाण्डे पनि पक्राउ परे। यी परिघटनाले गृहमन्त्री श्रेष्ठको लोकप्रियता उकालो लाग्ने क्रममा थियो। त्यही लोकप्रियताको आडमा ललिता निवास जग्गा प्रकरणमा छानबिन सुरु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन टुङ्गो लगाएको ललिता निवास प्रकरणले उनलाई लोकप्रियताको अर्को उचाइमा पुर्यायो। तर प्रमुख प्रतिपक्ष नेकपा एमालेको लागि भने उनै गृहमन्त्री श्रेष्ठ आँखाको तारो बनिरहेका छन्। भ्रष्टाचारको जालो सफा सुरु गर्न थालेपछि गृहमन्त्री एमालेको निशाना परिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा हिनामिना प्रकरणमा राजनीतिक स्वार्थका लागि खोतलिएको भाष्य निर्माण गर्न उद्धत छ। ठूला भ्रष्टाचार प्रकरणको फाइल खोलिनुलाई राजनीतिक स्वार्थको भाष्य निर्माण गर्न लागि परेको एमाले गृहमन्त्री श्रेष्ठको कामलाई राजनीतिक स्टन्टबाजीको संज्ञा दिँदै आएका छन्।
भ्रष्टाचारको छानबिन गरेको नाटक गर्ने, यो नाटक मात्रै हो। अहिले ललिता निवासको प्रकरण जुन निकालिएको छ यो पनि नाटक मात्रै हो, आफूलाई हिरो देखाउन स्टन्ट गरेको मात्रै हो। यो चाहिँ एउटा भ्रष्टाचार विरोधी देखिने पोलिटिकल स्टन्ट हो, अरू केही पनि गर्दैन यो सरकारले। गर्दा यो गठबन्धनकै मान्छेहरू पर्ने हो, त्यसकारण गर्दैन। हाम्रो पार्टीको एउटा कसैको छोराले जमिन किनेको थियो अरे भनेर, कसैको छोराले जमिन किनेको धनी पूर्जा हेरेर किन्यो, अड्डामा गएर पास गर्यो, ऊ चाहिँ प्रमुख दोषी भन्न खोजिएको। यस्ता कुराहरूको कुनै अर्थ छैन।
नेपाली भुटानी शरणार्थी प्रकरणमा पार्टी सचिव नै जेल चलान भएको घटनाले रन्थनिएका एमालेका नेताहरूको तारोमा गृहमन्त्री श्रेष्ठ परेका छन्। एमाले ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुछिएका सत्तारूढ दलका ठूला नेताहरू गठबन्धनले जोगाएको आरोप लगाउँदै आएको छ। यसअघि कोशी प्रदेश नामकरण गर्दा पहिचानवादीको एमाले तारो पर्दा पनि सुरक्षाको विषयलाई लिएर एमालेका नेताहरू गृहमन्त्री श्रेष्ठमाथि खनिएका थिए। कोशीको सुरक्षालाई लिएर त्यसबेला एमाले संघीय सदनको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा गृहमन्त्री श्रेष्ठको स्पष्टीकरण मागेका थिए। बारम्बार गृहमन्त्री श्रेष्ठमाथि खनिँदै आएको एमाले जन 100 किलो सुन प्रकरणमा गृहमन्त्रीलाई दोषी नै करार गर्न लागि परेका छन्। बुधबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कडा सुरक्षा भन्सार चेक जाँचको घेरा समेत पार गर्दै सिनामङ्गलमा 1 क्विन्टल सुन बरामद भएको थियो। उक्त घटनालाई लिएर गृहमन्त्री श्रेष्ठलाई नै दोषी करार गर्न एमाले लागि परेको छ। 100 किलो सुन प्रकरणमा टेकेर एमाले गृहमन्त्री श्रेष्ठको राजीनामा माग्नेदेखि यो प्रकरणमा गृहमन्त्री नै दोषी हो भन्ने भाष्य खडा गरिरहेको छ। भातृ संगठन युवा सङ्घलाई मसाल जुलुस निकालेर गृहमन्त्रीको राजीनामा माग्न समेत लगाएको छ। यता गृहमन्त्रीले भने सुनकाण्डको अनुसन्धान जरासम्म पुग्ने र भविष्यमा यस्ता घटना हुन नदिन योजना बनाउने प्रतिबद्धता गरेका छन्।
प्रारम्भिक रूपमा देखिएका केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको तपाईहरू सबैलाई थाहा छँदैछ। त्यस सम्बन्धमा राजस्व अनुसन्धान अन्तर्गत एक छानबिन समिति पनि बनाइएको छ र त्यसले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाएको छ। हामीले यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो जोड रहेको छ र सरकारको तर्फबाट प्रधानमन्त्रीले पनि, सम्माननीय प्रधानमन्त्रीले यही रूपमा निर्देशन दिनुभएको छ र मैले अहिले पनि सम्बन्धित सबै अधिकारीहरूलाई यसबारेमा कडा निर्देशन दिएको छु।
देश नै भ्रष्टाचारले गाँजेको अवस्थामा त्यसलाई नियन्त्रण गर्न गृहमन्त्रीले चालेको कदम सराहनीय छ। तर गृहमन्त्री भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत भएपछि प्रमुख प्रतिपक्षी दल एमालेलाई भने छटपटी भएको छ। दोषीलाई दण्ड दिन रचनात्मक प्रतिपक्ष बन्नुपर्नेमा गृहमन्त्रीकै खेदो खनेर प्रमुख प्रतिपक्षी दल एमाले नै आफ्नो ओहदा घटाइरहेको छ।